नसुनी खुरुक्क घर हिँड्नुहोस्। भोलि बिहानै शिशिर बाबु र म सहर गएर बसन्तेलाई खोजेर ल्याउँछौँ र मैले बसन्तेलाई जिउँदै भेटाएर यहाँ ल्याउन सके भने म यस्ता पापीहरू कसैलाई छोड्दिन।
कसलाई धम्की दिएको मधु तिमीले? यदि तिमी सहर गएर बसन्तलाई यहाँ ल्याउन सकेनौ भने के गर्छौ त?
आफ्नै ज्यानको बलिदान दिनेछु। भयो अब त।
ओ my God साथीहरू, फेरि पनि म सहरिया बुहारीको मैले रिभ्यू लिएर उपस्थित भइसकेको साथीहरू। यहाँ भने मधु र बसन्तेको काका यानि कि शिशिर र शिशिरको बुवासँग यति धेरै च्यालेन्ज गरेको छन् मधुले साथीहरू। भनेका छन् मधुले साथीहरू, अब म भोलि बिहानै जान्छु सहर बसन्तेलाई खोज्न र खोजेर ल्याएपछि यस्तो पापीहरूलाई म छोड्दिनँ भनेर भनेको छन् भने शिशिरको बुवालाई यहाँ कि त बसन्तेको काका, अनि फेरि पनि बसन्तेको काकाले भनेको छन् कि यदि त्यसरी ल्याउन सकेनौ भने के गर्छौँ त भन्दाखेरि म आफ्नै ज्यानको बलिदान दिन्छु भनेका छन् मधुले साथीहरू। अब भने आउने एपिसोडमा भने एकदम खतरनाक हुनेछ यो एपिसोड, यो सहरे बुहारी साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त, जे जस्तो लागे पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
हेर, बिचरा मेरो सोझो सासु आमालाई भएको नभएको कुरा लगाएर यस्तो हालतमा पुर्याएछन्। हिँड्नुहोस् आमा, जाउँ। बाबु, भोलि सहर जानलाई तयारी भएर बस्नु।
हँ, यो
साथीहरू, बसन्ते त जीवितै रहेका छन्, यो कुरो त हामी तपाईँहरू सबैलाई थाहा छ। तर बास यति नाटक गरेका थिए कि बसन्तेको काकाले साथीहरू, तपाईँहरू बसन्तेको काकालाई के भन्नुहुन्छ त साथीहरू? बसन्तेको लुगा लगेर काकाले त्रिशुली नदीमा फालिदिएका थिए भने साथीहरू, यतिकै कारण भने बसन्ते मरोस् भन्ने बनाउन चाहेको थियो भने साथीहरू, अब यो कुरालाई पुरा दिन हुन दिँदैनन् पक्कै पनि मधुले साथी। अब भोलि बिहानै शिशिरसँग सहर गएर खोज्नेछन् साथीहरू बसन्तलाई। बसन्तेलाई भेटिसकेपछि त साथीहरू मधुले अघि नै भनेका छन् यस्तो पापीहरूलाई त म छोड्दिनँ भनेर भनेका छन् भने साथी अब चाँडै चाँडै नै अब बसन्तेलाई भेटेपछि त साथीहरू एकदमै खतरनाक हुनेछ एपिसोड सहरी बुहारी।
बसन्ते होइन र? बसन्ते, तपाईँ?
हो, म बसन्ते हो, तर मैले तपाईँलाई राम्रोसित चिनिनँ नि।
बसन्ते, म ज्ञानु। आजभन्दा धेरै समय पहिले जुनुको गाउँमा भेट भएको थियो हाम्रो।
हुन सक्छ सायद।
बसन्ते, तपाईँले त मलाई बिर्सिसक्नु भएछ, तर मैले तपाईँ जस्तो एउटा इमान्दार मान्छेलाई अहिलेसम्म बिर्सिन सकेकी छैन। एकपटक याद गर्नुहोस् त, त्यति बेला तपाईँ। बसन्ते, के भयो तिमीलाई? किन आज एकान्तमा आएर यसरी टोलाएर बसिरहेछौ?
मेरो आफन्त अनि परिवार र मलाई सुखमा साथ दिने भनेकै यो एक्लोपन अनि यही एकान्त हो।
बसन्ते, तिमी चुप लाग। किन आज यसरी पागल भएका छौ के तिमी?
मलाई
साथीहरू, यो भने बसन्तेको रोल एकदमै धेरै राम्रो रहेको छ साथीहरू, अनि मधुको पनि। र यता भने भिलेनको रूपमा खेलेका छन् शिशिरको बुवा। तर पनि शिशिरको बुवा जे जस्तो भए पनि साथीहरू, शिशिर भने एकदम धेरै नै राम्रो रहेको छन् साथीहरू। बसन्ते मधुलाई पनि धेरै साथ दिएका छन् शिशिरले साथीहरू। तर शिशिरको बुवा भने एकदमै नराम्रो खेल खेलेका छन् साथीहरू। जिउँदो मान्छेलाई साथीहरू मरेको सरह बनाइदिइरहेका छन्। र यता भने बसन्तेलाई पनि एकजना केटीले चिनिरहेका रहेछन् साथीहरू। पहिले नै यो जङ्गलमा आएर भने चिनजान गरेको रहेछन् भने साथीहरू, तर वसन्तेले थाहै थिएन, तर पनि त्यो केटीले भने सम्झाइदिइरहेको छन् साथीहरू। सुन्नुहोला है त, अन्तिमसम्म भिडियो हेर्नुहोला है
थाहा थियो मेरो अहिलेको यो हालत कसैले देखे भने पक्कै पनि मलाई पागल भन्छन् भनेर। नभन्दै आज तपाईँले मलाई पागल भन्न भ्याउनु भयो है।
जुनु भाउजूले वसन्ते कहाँ गयो होला भनेर खोजिरहनु भएको होला। जुनु भाउजूले बाहिर जे जस्तो गरे पनि, गाली गरे पनि, तर भित्रैदेखि माया गर्छन् तिमीलाई।
हो, माया त गर्छे होला, तर स्वार्थको माया। जब उसलाई दुःख पर्छ, अप्ठ्यारो पर्छ नि, तब त्यसले भन्छे तेरो साथ मैले कहिल्यै छोड्दिनँ, तँलाई सधैँभरि साथ दिन्छु भन्छे। जब उसलाई भने जस्तो हुन्छ नि, त्यसपछि आज यस्तो हालतमा पुर्याएर छोड्छे। सायद मान्छेले गर्ने माया भनेको यही त होला नि, स्वार्थको माया होइन र?
वसन्ते, साँच्चै नडाटी भन त, तिमीले आज यस्तो किन गर्दैछौ? जुनु भाउजूले आज तिम्रो साह्रै मन दुखाउनु भएको छ हो।
जुनुले मेरो मन दुखाएकी छैन, बरु मन त जुनुले दुखाएकी।
साथीहरू। आखिरमा वसन्तेको जुनु भन्ने को हो त, को पर्यो त साथीहरू? यो भने तपाईँहरूलाई यदि थाहा छ भने साथीहरू कमेन्ट बक्समा भन्नु होला है त। मैले चाहिँ अलिक थाहा भएन जुनु भन्ने र कसको कुरा गर्दैछन् त साथीहरू, जुनु को जुनु हो त?
वसन्ते, छोड यो कुराहरू, अब बरु हिँड घर जाम। तिमी यसरी एकान्तमा टोलाएर बस्यौ भने तिमी डिप्रेसनको शिकार हुन सक्छौ।
घर? कहाँको घरको कुरा गर्दै हुनुहुन्छ के तपाईँ? मेरो कहाँ छ र घर? कहाँ छ र आफ्नो घर भनेर जाने ठाउँ? भयो, छोडिदिनुहोस् अब यी सबै कुराहरू, मलाई यसै गरी मेरै हालतमा छोडिदिनुहोस्।
ल ठिक छ, तिमी बस्दै गर, म यो सब कुराहरू जुनु भाउजूलाई भन्छु। अब त राम्रोसँग चिन्नु भयो नि मलाई।
ओहो, बल्ल याद आयो मलाई। अनि जुनु कता छ अचेल? अनि त्यो जुनुको लोग्नेले जाँड खान छोड्यो कि उस्तै छ त?
खै के भनौँ वसन्ते तपाईँलाई मैले, भो छोडिदिनुहोस् यो कुराहरू।
तपाईँले यो कुरा छोड्नुहोस् भन्दैमा मैले त्यति सजिलै कहाँ छोड्न सक्छु र ज्ञानु?
किन जुनुको माया लाग्छ हो?
लाग्दैन। तर मेरो बालापन जुनुसँग सँगै बितेको थियो। जुनुको माया लाग्छ भनेर भन्न भन्दा पनि जुनु मेरो एउटी चेली हो र जुनुको म
हो यही रहेछ जुनु भनेको चाहिँ साथीहरू बच्चा बेलाको साथी पनि र उसको एउटा चेली सम्बन्ध रहेछन् साथीहरू वसन्तेको। र यता भने वसन्ते भने सहरमा छन् भने साथीहरू अब के मधु भोलि सहर जान्छु भनिरहेछ। अब मधु र वसन्तेको चाँडै मिलन होस् भन्ने जातिले साथीहरू लाइक गर्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त साथीहरू।
विष सेवन गरेर मृत्यु रोज्नुभयो।
ज्ञानु, यो सब कुरा किन र कसरी भयो? मलाई सबै कुरा नलुकाइकन भन्नुहोस् त।
हो वसन्ते, जुनुको लोग्ने सधैँ जाँड खाएर घरमा आएर जुनुलाई टर्चर दिइराख्थ्यो। जुनुलाई भगाएर गाउँमा लगेको वर्षौं बित्दा पनि उसको बाबाआमासँग भेट गराइदिएन। न त माइतीले नै छोरीको बारेमा चासो राखे। सायद यही कारणले उहाँलाई जीवनभन्दा मृत्यु प्यारो लागेर मृत्यु।
साथीहरू के जुनु अब मरिसकेको हुन् त साथीहरू? आफ्नो लोग्नेले जहाँ रक्सी खाएर टर्चर दिएर दिन्थ्यो भनेर भनेका छन् भने साथीहरू के अब त्यसरी टर्चर गरौँ भन्दैमा के जुनुले आत्महत्या गर्नै पर्ने हो र साथीहरू?